गोर्खाहरुको निम्ति जिटिएको साटो अर्को संवैधानिक विकल्प भारत सरकारले सोचिसकेको दाबी भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानले गरेका छन्। उक्त संवैधानिक विकल्प पाउन केही समय लाग्न सक्ने तर भाजपा अनि भारत सरकारले मात्र गोर्खाहरूको समस्याको समाधान गर्ने पनि देवानले बताएका छन्।
गत 5 तारिक सिलगढीको एनजीबीको मैदानमा भारतका गृहमन्त्री श्री अमित शाहजीले पहाड तराई र गोर्खाहरू सम्बन्धी जुन वक्तव्य राख्नुभयो है, त्यसलाई अझै प्रष्ट रूपमा राख्न तपाईहरू मार्फत आज मिडियाको अघि हामी आएका छौँ। र विशेष गरेर स्पष्ट रूपमा तपाईहरूले सुन्नुभयो कि संविधानको मर्यादाभित्र रहेर गोर्खाहरूको राजनैतिक समाधान हामी गर्नेछौँ भन्ने उहाँले एउटा प्रथम वक्तव्य राख्नुभयो। जुन कुरा लोकसभामा पनि सोधिएको प्रश्नमा भारतको गृह मन्त्रालयबाट एउटा जवाबमा स्पष्ट बताइएको थियो। र यो गोर्खाहरूको एउटा ऐतिहासिक एउटा उपलब्धि मान्नुपर्छ कि आज चाहिँ भारत सरकारले गोर्खाहरूलाई राजनैतिक समाधान, गोर्खाहरूको राजनैतिक समाधान अर्थात् गोर्खाहरूको अस्मिताको सुरक्षाको लागि संवैधानिक व्यवस्थाको आवश्यकता छ भन्ने कुरा स्पष्ट रूपमा भारत सरकारले बुझेको छ। र यो कुरा आजसम्म गोर्खाहरूले जुन प्रकारले भारत सरकार लाई एउटा धैर्यपूर्वक है विश्वास सहित जुन मेन्डेट दियो अनि जुन प्रकारले हाम्रा धेरै पोलिटिकल पार्टीहरूले भारत सरकारलाई जुन प्रकारले आफ्नो अस्मिता खतरामा भएको कुरा अवगत गराउँदै यसको निम्ति पहल गर्ने अलग राज्यको मागको जुन प्रस्तावना राखेको यसको परिणाम यो हो। अनि यो संवैधानिक व्यवस्था एउटा संवैधानिक प्रक्रिया भएर आउने भएकोले गर्दा यसमा अलिकति भारत सरकारले समय लिन सक्छ र यसले गर्दाखेरि हामी सबैले यो बुझ्नुपर्छ। अर्को कुरा उहाँले इम्पोर्टेन्ट के भन्नुभयो भने जिटिएको चुनावले गोर्खाहरूको समस्याको समाधान हुँदैन भन्ने उहाँले बताउनु भयो। यसको अर्थ के हो भने गोर्खाहरूको निम्ति जिटिएको सट्टामा अर्को संवैधानिक व्यवस्थाको विकल्प भारत सरकारले सोचेको छ अनि यसको निम्ति राज्य सरकारलाई सूचित गर्न चाहन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र म सम्पूर्ण यो माध्यम तपाईहरूको माध्यमबाट राजु विष्टजीले जुन प्रकारले गोर्खाहरूको समस्यालाई भारत सरकार समक्ष जुन एउटा प्रभावकारी ढङ्गमा आज भारत सरकारलाई अवगत गराएर एउटा कन्भिन्स गराउने एउटा उहाँले पहल गर्नुभयो र नै यो आज यस्ता हामीले भारत सरकारबाट गोर्खाप्रति एउटा प्रतिबद्धता हामी पाइरहेका छौँ, पब्लिक मिटिङमा पनि लोकसभामा पनि। र हामी सबैले आज धैर्यसँग बसेर राज्य सरकारको षड्यन्त्रमा नपरेर हामी हाम्रो भावी पिँढीको अस्मिताको सुरक्षाको लागि संवैधानिक व्यवस्थाको निम्ति हामीले धैर्य गरेर केन्द्र सरकारलाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा म सबैलाई आह्वान गर्न चाहन्छु। अनि सँगसँगै आज जुन परिस्थितिमा गोर्खाहरूको मुद्दा भारत सरकारले आफ्नो हातमा लिएको छ, यसको निम्ति म प्रथम त भारतका गृहमन्त्री श्री अमित शाहजीलाई धन्यवाद चढाउन चाहन्छु। साथसाथै हाम्रा माननीय सांसद राजु विष्टजीलाई पनि चढाउन चाहन्छु। अनि मिडिया मार्फत म अझै पनि हाम्रा माननीय सांसद अनि माननीय सांसदको अझै पनि उहाँको अहम भूमिका यो जुन भारत सरकारको गोर्खाहरूप्रतिको जुन एउटा संवैधानिक व्यवस्थाको परिकल्पना छ, यसलाई साकार र यथार्थ तुल्याउनमा उहाँको अझै पनि अहम भूमिका रहिरहन्छ, जुन कुरा इमान्दारपूर्वक एउटा निष्ठासँग एउटा कर्तव्य सम्झेर उहाँले गरिरहनु भएको छ। अनि भारत सरकारले पनि गोर्खाहरूलाई जुन प्रकारको यहाँ आज यो संवैधानिक व्यवस्था छेक्ने जुन षड्यन्त्र भइरहेको छ, त्यसलाई मध्यनजर गर्दै चाँडोभन्दा चाँडो कस्तो प्रकारले है हुन्छ यो अस्मिताको समस्याको समाधान, यो संवैधानिक रूपमा एउटा अलग राज्यको व्यवस्था जस्तो एउटा अलग राज्यको व्यवस्थाको एउटा परिकल्पनालाई यथार्थमा ल्याइदिने हामी विनम्र अनुरोध गर्छौँ। यो उहाँको वक्तव्यबाट हुनलाई गृहमन्त्रीसँगको साक्षात भेटघाटहरू धेरैपल्ट भए, तर कहीँ पनि उहाँको भेटघाटमा नर्थ बङ्गालको सन्दर्भ कहिले पनि उठेन। अनि हिजोको त्यो 5 तारिकको माहौलमा पनि दार्जिलिङमा, सिलगढीमा नभएर त्यो उहाँको भ्रमण चाहिँ दार्जिलिङमा भएको जस्तो भयो। किनभने अब जुन प्रकारले सबै दार्जिलिङको जनताहरू है, कार्यकर्ताहरू आफ्नो वेशभूषा कमसेकम नेपाली टोपीमा है सर्वत्र देखियो, अनि उहाँहरूलाई पनि नेपाली टोपी पहिराएर उहाँ स्वयं नै पनि है कार्यक्रममा सहभागी हुनुभयो। मलाई लाग्छ के हो भने नर्थ बङ्गालको सन्दर्भ उठ्दैछ, तर नर्थ बङ्गालको सन्दर्भभन्दा बढी अनि त्योभन्दा टड्कारो विषयवस्तु चाहिँ गोर्खाहरूको अलग राज्यको माग हो, गोर्खाल्यान्डको माग अर्थात् बीपीएसको माग। अनि यो विषयवस्तुलाई नै बीजेपी पार्टीले प्राथमिकता दिएर आफ्नो सङ्कल्प पत्रमा पनि लेखेको छ। अनि यही विषयवस्तुलाई लिएर ट्राइपार्टाइट टक पनि भारत सरकारले आयोजन गर्दैछ। र त्यसले गर्दाखेरि मलाई लाग्छ जुन अर्थ लगाइँदैछ ती अर्थ लगाउने विज्ञजनहरूले वास्तविक वस्तुस्थिति है, भारत सरकारको सोच अनि बीजेपी पार्टीको सोच लाई सायद गहन अध्ययन अझै गर्नुपर्छ मलाई लाग्छ। तर हामीले बुझेको के हो भने गोर्खाहरूको समस्याको समाधान चाहिँ बीजेपी पार्टी र भारत सरकारले प्राथमिकताको रूपमा हेर्छ।